धन्यवाद उद्घोषक कमरेडलाई। युवा संघको यो 29औं स्थापना दिवस र युवा दिवसका रूपमा आयोजित यो विशेष समारोहका अध्यक्ष तथा युवा संघका अध्यक्ष रमेश पौडेलज्यू, हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, अर्का वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, महासचिव र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, युवा संघका सबै पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू र यो समारोहमा निकै ठुलो उत्साह र उमङ्गको साथ उपस्थित सम्पूर्ण युवा साथीहरू, सबभन्दा पहिला तपाईहरुको यो आयोजनाको लागि म विशेष रूपले आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जेठ 1 गते युवा दिवसको रूपमा यो समारोहको आयोजना गरेर र पार्टीका सबै नेताहरूलाई पनि उपस्थित गराएर एउटा संकल्प गर्ने अवसरको रूपमा यसलाई तपाईहरुले प्रयोग गर्नुभएको छ। त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। वक्ता धेरै भए, त्यसकारण कुराहरू धेरै आए, सायद तपाईहरुलाई थकावटको महसुस भइसक्यो होला। फेरि यो महोत्सवको रूपमा पनि मनाइँदै गरेको हुनाले यहाँ सांस्कृतिक कार्यक्रम, नाच गान, झाँकी यतापट्टिको मुड अलिकति बढी बनेको छ कि भन्ने पनि मलाई लागेको छ। त्यसकारण पनि मैले लामो बोल्ने त्यति सोचेको छैन, त्यति आवश्यक पनि छैन। मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कोणबाट धेरै तर्क राखि नै सक्नु भएको छ, त्यसकारण बढी लामो भाषण आवश्यक पनि छैन। आज म तपाईहरुको यो समारोहमा उपस्थित भएर तपाईहरुको उत्साह देख्दा, तपाईहरुको जाँगर, जोस र यहाँ वक्ताहरूका पनि अभिव्यक्ति हेर्दा म निकै उत्साहित भएको मैले महसुस गरेको छु। र म फर्केर 2038 सालको माघ महिनातिर म पुगिराखेको छु। यस्तै एउटा राष्ट्रिय सम्मेलन भेला युवाहरूको त्यति बेला भएको थियो, पञ्चायतको बेला थियो, त्यो निरङ्कुश पञ्चायती शासन थियो, भूमिगत रूपमा काम गर्नु पर्थ्यो। भारतको कुशीनगरमा 2038 साल माघ 17 गते राष्ट्रिय एउटा ठुलो भेला गरिएको थियो युवाहरूको, र त्यो भेलाबाट अखिल नेपाल युवक संघको संस्थापन गरिएको थियो र त्यसको म संस्थापक अध्यक्ष थिएँ। र त्यति बेला म 26 वर्षको थिएँ। तपाईहरु जस्तै जोस, उत्साह, केही गरौँ, केही गर्नु छ, राष्ट्रको निम्ति, जनताको निम्ति समर्पित भएर के काम गर्नु छ भन्ने उत्साहले भरपूर 26 वर्षको युवा, 27 वर्ष भर्खरै लागेको थिएँ म। त्यो बेला मैले अहिले सम्झिराखेको छु। बडो यो कुरा पनि एउटा सुखद संयोग भन्नुपर्दछ। अहिले पार्टीका दुवै अध्यक्ष युवा संघका संस्थापक अध्यक्ष रहेछौँ हामी, र अहिले त्यही युवा जोशको साथ फेरि एउटा समृद्ध नेपाल र सुखी नेपालीको सपना, राष्ट्रिय आकांक्षा बोकेर हामी अगाडि बढ्दैछौँ। र यो संयोग पनि निकै राम्रो संयोग हो। र म तपाईहरुसँग के भन्न चाहन्छु भने युवा संघमा काम गर्ने आखिरमा संसार हिजो एकजना दार्शनिकको हैसियतले माओ सेतुङले भन्नुभएको थियो, संसार हाम्रो हो, संसार तपाईहरुको पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईहरुकै हो। हामी चाहिँ त अब अस्ताउन लागेका सूर्य जस्ता, तपाईहरु उदाउन लागेको सूर्य जस्ता भनेर भनेका थिए। म कहिलेकाहीँ चिन्तित हुन्थे। आजभोलि बिस्तारै हाम्रो अघि भर्खरै माधवजीले भने जस्तै युवाहरूमा अध्ययनप्रतिको अलिकति अरुचि हो कि, विचार निर्माणप्रति, सैद्धान्तिक ज्ञान आर्जनप्रति, त्यसको निम्ति आवश्यक पर्ने मेहनत गर्ने कुरामा अरुचि हो कि भन्ने चिन्ता चाहिँ लाग्ने गर्छ। हाम्रो पालामा त्यस्तो थिएन। असाध्यै धेरै अध्ययन, चिन्तन, मनन, बहस, त्यसको निम्ति रात दिन मेहनत, त्याग, तपस्या गर्ने एउटा कल्चर जस्तो थियो। हुन त त्यति बेला निरङ्कुश पञ्चायत थियो, सबै काम भूमिगत रूपले गर्नु पर्थ्यो, तर युवाहरूको त्यति बेलाको मानसिकता, त्यति बेलाको जोस र अहिलेको हेर्दा कता कता चाहिँ के के नमिलेको जस्तो महसुस हुन्छ। तर आज म यो तपाईहरुको यो समारोहमा प्रवेश गर्दै गर्दा तपाईहरुले प्रदर्शन गरेको उत्साह, तपाईहरुले प्रदर्शन गरेको चाहिँ सहभागिताको स्तर सबै हेर्दा होइन, युवाहरू अहिले पनि देशको लागि, अहिले पनि परिवर्तनको लागि, अहिले पनि समृद्धि र समाजवादको लागि समर्पित भएर लाग्ने युवाहरूको कमी छैन भन्ने महसुस तपाईहरुले आज यो युवा दिवसमा गराउनु भयो। तपाईहरुलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईहरुको सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि अर्को एउटा कुरा पनि आयो, कम्युनिस्ट आन्दोलन र युवाहरूको बीचमा एउटा विशिष्ट सम्बन्ध रहँदै आएको छ। जति बेला कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले कम्युनिस्ट घोषणापत्र तयार पारेर कम्युनिस्ट संगठन निर्माणको प्रक्रियातिर अगाडि बढ्दै जानुभयो, कम्युनिस्ट पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट संगठनको निर्माण भयो। त्यसको लगत्तै पछि सँगसँगै बन्यो भनेको youth international, communist youth international. किनकि त्यति बेला मार्क्सले र अझ बढी धेरै युवाहरूको बारेमा एंगल्सले लेख्ने गर्नुभएको थियो र त्यति बेला भन्नुभएको थियो कम्युनिस्ट संगठन भनेको भविष्यको संगठन हो, साम्यवाद समाजवाद भनेको भविष्यको एउटा सुन्दर व्यवस्था हो। त्यसकारण हामी भविष्यको प्रतिनिधित्व गर्नेवाला हौँ। त्यसकारण हाम्रो सम्पूर्ण भरोसा युवाहरूमा छ। जबसम्म संसारभरिका युवाहरूमा एउटा नयाँ चेतना र नयाँ संस्कार पैदा गर्न सकिँदैन, कम्युनिस्ट उद्देश्य पुरा हुन सक्दैन भनेर त्यति बेला निकै ठुलो डिबेट भएको थियो। र यहाँ पनि नेपालमा पनि 6 सालमा कम्युनिस्ट पार्टी गठन भएपछि लगत्तै युवाहरूको संगठन गठन गर्ने र युवाहरूलाई प्रशिक्षित गर्ने एउटा प्रक्रियाको सुरुवात पनि भयो। र अहिले जे जति परिवर्तन हामीले देखेका छौँ, जे जति तपाईको त्याग, तपस्या र बलिदानका कीर्तिमानहरू हामीले भोग्यौँ, देख्यौँ या नेपाली जनताले त्यो कायम गर्यो, त्यो युवाहरूको माध्यमबाट नै सबभन्दा धेरै उनीहरूबाटै भएको छ। ठुल्ठुला आविष्कारहरू, ठुल्ठुला संगठनहरू, हामीले पार्टीको स्थापनाको कुरा गर्दा कमरेड पुष्पलाल श्रेष्ठदेखि निरञ्जन गोविन्द वैद्य र अरू सबै नेताहरू पनि त्यति बेला युवाहरू नै हुनुहुन्थ्यो र उहाँहरूले पहल गरेपछि नै त्यो अगाडि आयो। अहिले यति बेला हामी यहाँ तपाईँहरूको बीचमा हाम्रो नेता साथीहरूले कुरा राख्दा केही गम्भीर कुरा यहाँ प्रस्तुत भएका छन्। म अहिले त्यतापट्टि डिबेटमा जान चाहन्न। तपाईँहरूले देख्नुभयो होला यहाँ म अन्तिममा आउँदा अलिकति म चाहिँ थोरै टेन्सनमा छु। म चाहिँ मैले घडी हेरेन छु, तपाईँहरूको कुरा सुन्दै गर्दा, तपाईँहरूसँग बस्दै गर्दा मजाले बसेछु म त। तर 4 बजे चाहिँ मैले चिनिया राजदूतसँग मिटिङ थियो। अहिले 4 यहाँ बजिसक्यो, उहाँ खुमलटार पुगिसक्नु भएछ। अब मलाई टेन्सन नहुने त कुरै भएन। मैले खबर त गरेँ, एकछिन चिया सिया खुवाएर राख्नु, माफ माग्नु भनेर त भनेको छु, तर मेरो यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गर्ने विषय सबै गोलमाल भयो। त्यसले गर्दा चाहिँ त्यहाँदेखि मैले भने कि पहिला भनेका साथीहरूकै कुरालाई मैले धेरै कुरालाई समर्थन गरेकै छु। मैले ती कुरालाई तपाईँहरूले चिन्तन मनन गर्नुहोला। म एक दुईटा कुरा मात्रै भन्न चाहन्छु। जस्तो यहाँ कुरा आयो, हामीले पार्टी एकता गर्यौँ र यो पार्टी एकता एउटा ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्ने नेतृत्वहरूद्वारा गरिएको एउटा ऐतिहासिक पहल थियो। एउटा सङ्घर्षको पृष्ठभूमि बिना, वर्ग सङ्घर्षको पृष्ठभूमि, वैचारिक राजनीतिक सङ्घर्षको पृष्ठभूमि र राजनीतिक आन्दोलन र सङ्गठनको पृष्ठभूमि बिना यो एकता सम्भव हुँदैन थियो। एउटा लामो सङ्घर्षको पृष्ठभूमि सहित नेतृत्वको, केन्द्रीय समितिहरूको, स्थायी समितिहरूको र मुख्यतः अध्यक्षहरूको विशेष पहल सहित यो एकता सम्पन्न भयो। हामीले राष्ट्रको आवश्यकतालाई ध्यान दियौँ, हामीले कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई ध्यान दियौँ, हामीले जनताको चाहनालाई, जनताको भावनालाई सम्मान गर्यौँ। हामीले हजारौं हजार कम्युनिस्ट नेता र कार्यकर्ताका भावना र आकांक्षालाई सम्मान गर्यौँ र कसै न कसैले त पहल गर्नै पर्छ। इतिहासमा सबैले सजिलै हुन्छ भन्ने कुरा होइन। ठुल्ठुला परिघटनाहरू एउटा निश्चित वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको बीचमा नेतृत्वको ठोस पहलसँगै ठुल्ठुला परिघटनाहरू अगाडि आउने गर्दछन्। हिजो शान्ति प्रक्रियाका दिन सम्झिँदा या हिजोका युद्ध र शान्तिका युद्ध र जनआन्दोलनका दिनहरू सम्झिँदा यहाँ माधवजी हुनुहुन्छ, झलनाथजीहरू हुनुहुन्छ, अहिले प्रधानमन्त्री केपीजी आउँदै हुनुहुन्छ। आज हामी सबैले हिजो कस्ता छलफल गर्यौं, मेरो दिमागमा अहिले ती कुराहरू पनि ताजै छन्। ती सबै छलफल बहसहरूले नै अहिलेको नेपालको परिस्थिति बन्यो।
पार्टी एकताको एउटा वातावरण बन्यो र हामीले अबको नेपालमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा समाजवादको आधार तयार पार्ने, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजाने, किनकि हामी सामन्ती निरङ्कुश राजतन्त्रबाट हामी गणतन्त्रमा, एकात्मकताबाट सङ्घात्मकतामा, हामी समावेशी समानुपातिकता सहितको एउटा नयाँ लोकतन्त्रको अभ्यासतिर प्रवेश गरेका छौँ। यो युगीन चिजहरू हामीले निर्माण गरेका छौँ। यसको रक्षा गर्नको निम्ति कम्युनिस्टहरूको एकता अनिवार्य छ भन्ने हामीले ठान्यौँ र कम्युनिस्ट पार्टीको एकता गर्यौँ। हामीले साह्रै धेरै माथापच्छी गर्नतिर लागेको भए, जस्तो कि पहिला पहिला गर्ने गरिन्थ्यो, तेरो विचार सही कि मेरो विचार सही, तेरो कार्यनीति सही कि मेरो कार्यनीति सही भनेर नेताहरूले त्यतैपट्टि मात्रै ध्यान दिएको भए अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुन ग्यारेन्टी थिएन मात्रै होइन, नहुने कुरा करिब करिब ग्यारेन्टी थियो, दुई तिहाई त हुने सम्भावना नै थिएन। तर हामीले मूलभूत कुरालाई विचार गरेर आजको यो ऐतिहासिक आवश्यकता हो भनेपछि हामी एकतामा गयौँ, नेपाली जनताले अनुमोदन गर्यो, देशभरिका युवा कार्यकर्ताहरूले बडो जोशका साथ त्यो पहल कदमीलाई समर्थन गर्नुभयो, स्थापित गर्नुभयो, जनतामा पुर्याउनु भयो र एउटा नयाँ परिस्थिति बन्यो। त्यसकारण यहाँ नेतृत्वको भूमिका र विचारको भूमिका दुईटै थियो भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। त्यत्तिकै भयो भनेर त्यसलाई स्पोन्टेनियस एउटा स्वतःस्फूर्त भएको ठानियो भने गल्ती हुन्छ। म के भन्न चाहन्छु भने सही विचार कहाँबाट आउँछ? सही विचार वास्तवमा सङ्घर्षबाट, वर्ग सङ्घर्षबाट, उत्पादनको निम्ति सङ्घर्षबाट र वैज्ञानिक प्रयोगको बीचबाट सही विचार विकास हुँदै जाने हो। सही विचार भनेको त्यस्तो अमूर्त वस्तु होइन, एकचोटि पत्ता लागेपछि त्यो त्यही अड्किने कुरा होइन, त्यो निरन्तर विकासको प्रवाहमा हुन्छ, त्यसलाई विकसित गरिराख्नुपर्ने हुन्छ। जसरी विज्ञानमा नयाँ नयाँ आविष्कार गर्दै गर्दै विज्ञान आज कहाँ पुगेको छ, त्यसै गरी विचारको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, कार्यदिशाको क्षेत्रमा पनि निरन्तर विकास गर्न कम्युनिस्टहरूले ध्यान दिनुपर्ने हुन्छ। एउटा मैले बनाएको छु, मलाई यो कुरा ठिक लागेको छ, त्यसकारण मलाई ठिक लागेको हुनाले यही विचार सही हो, योभन्दा अर्को विचार हुनै सक्दैन भनेर कसैले सोच्यो भने त्यो मार्क्सवादी होइन, त्यो परिवर्तनतिर जाने सोचाइ हुँदैन। परिस्थिति हामीले भनेका छौँ, नेपालमा सामन्तवादलाई मूलभूत रूपमा अन्त गरियो, तर सामन्तवादका अवशेष अहिले पनि छन्। हामीले एउटा युगीन परिवर्तनलाई हामीले स्थापित गर्ने जमर्को गर्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। हामी अब समाजवादतिर जान्छौँ। समाजवादको यात्रा हाम्रो संविधानले पनि भन्यो, अबको राज्य समाजवाद उन्मुख राज्यको परिकल्पना गर्यो भने त्यही अनुसारको अब हामीले विचार, त्यही अनुसारको राजनीति, त्यही अनुसारको कार्यदिशा डेभलप गर्न ध्यान दिनुपर्छ भन्ने एउटा सोच विचार बनिसकेकै छ, कार्यदिशा बनिसकेकै छ, कार्यनीति रणनीति बनिसकेकै छन्। त्यसैलाई तपाईहरुले फलो गर्नुपर्छ है, दायाँ बायाँ नसोच्नु होला भन्ने अर्को विचार। यो दुईटा विचारको बारेमा विचार गर्न जरुरी छ। म तपाई सबै युवा कमरेडहरूलाई यो दुईटा विषयमा तपाईहरु चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्, विमर्श गर्नुहोस् र हामीले विचारलाई विकास गर्नु छ। पुराना विचार दोहोर्याएर धर्मशास्त्र जस्तो, बाइबल जस्तो या कुरान जस्तो होइन मार्क्सवाद। यसलाई हामीले निरन्तर परीक्षण गर्नुपर्ने हुन्छ, निरन्तर प्रयोगमा लानुपर्ने हुन्छ र निरन्तर विकसित गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो विज्ञानको रूपमा त्यसले समाजको हित, राष्ट्रको हित, मानव जातिको हित गर्छ। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनमा दुईटा अतिवादी ट्रेनहरू धेरै पहिलेदेखि देखिँदै आएका छन् र ती अहिले पनि हुन्छन्। जबसम्म पार्टी रहन्छ, जबसम्म वर्गीय समाज रहन्छ, तबसम्म ती दुईटा प्रवृत्ति रहिराख्छन्। एउटा विचारको शुद्धताको नाममा, जनताको, राष्ट्रको आवश्यकतालाई, तत्कालको परिस्थितिमा आवश्यकतालाई नजरअन्दाज गर्ने र वैचारिक शुद्धताका नाममा पार्टीलाई एकपछि अर्को श्रृङ्खलाबद्ध ढङ्गले विभाजनतिर लिएर जाने र अनि एक्लै भए पनि म सही छु भनेर दम्भ गरिराख्ने एउटा अत्यन्त हानिकारक जडताको एक खालको प्रवृत्ति हामीले भोगेका छौँ। मैले आफैले 38 सालपछि जब युवा सङ्घको अध्यक्ष भएर विचारको क्षेत्रमा अध्ययन र बहस गर्न थालेपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यस्ता केही प्रवृत्ति र पात्रहरू चाहिँ मैले नजिकबाट देख्ने, बुझ्ने, त्योसँग बहस गर्ने मौका प्राप्त भयो। जसले विचार सही हुनुपर्छ त भन्छन्, विचारको शुद्धताको पनि कुरा गर्छन्, सुन्दा चाहिँ हो जस्तो पनि लाग्छ, तर उनीहरूको देश, उनीहरूको जनता, उनीहरूको देशको कम्युनिस्ट आन्दोलन क्षयीकरण हुँदै गएर त्यो तुँदै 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 गएर सिद्धियो। त्यसो भन्ने मान्छे एक्लै सिङ्गल बाँकी रह्यो। श्रीमान श्रीमती मात्रै त्यो विचारको पक्षमा भए, श्रीमान श्रीमती पनि लास्टमा डिभोर्स गरे, त्यो साथी मर्यो, ठुलै नेता थियो। त्यहाँदेखि यो एउटा जडता, असाध्य संकीर्णता, तथाकथित विचारको नाममा कम्युनिस्ट आन्दोलनलाई जनताबाट अलग्याउने, तथाकथित राजनीतिका नाममा आफू आत्मकेन्द्रित भएर जाने, दम्ब गर्ने, यसभित्र दुईटा धार छन्। एउटा दक्षिणपन्थी जडता, एउटा वामपन्थी जडता। एउटा त्यो जडता त दुईटै जडतै हो। दक्षिणपन्थी जडताले दक्षिणपन्थलाई धर्मशास्त्रको रूपमा लिन्छ र त्यो बाहेक यो दुनियाँमा अरू कुनै विचार छैन भन्ठान्छ। अर्को वामपन्थी जडता, त्यो इतिहासमा लेनिनले कसरी क्रान्ति गरे, स्टालिनले के गरे, माओसेतुङले के गरे, होचिमिनले के गरे, फिडेल क्यास्ट्रोले के गरे, त्यो पढेको हुन्छ। त्यही अनुसार हुनुपर्छ, बाहेक दायाँ बायाँ केही गर्न हुँदैन भन्ठान्छ। त्यस खालको जडता, त्यसले कम्युनिस्ट आन्दोलनलाई धराशायी पारेको छ भने अर्को हो के अरे दक्षिणपन्थी जडता, वर्ग समन्वय, बुर्जुवा चिन्तन, बुर्जुवा जीवन, बुर्जुवा आचरण र त्यसैलाई सबै हो भन्ठान्ने अर्को जडता, यो हामीले देखेका छौँ। यी दुईटै प्रवृत्तिसँग हाम्रा युवाहरूले आफूलाई तयार पार्ने, किनकि सही विचार जमिनबाट उम्रने होइन, सही विचार आकाशबाट खस्ने होइन, सही विचार कुनै बनी बनाऊ विचार सधैँका लागि सही केही पनि हुँदैन। सही विचार निरन्तर विकास गर्नुपर्ने हुन्छ र त्यो विचार सङ्घर्ष, बहस, अन्तर्क्रियाको बीचबाट हुने कुरा हो। म यो कुरा तपाई उपस्थित सम्पूर्ण युवा कमरेडहरूलाई, देशभरिका कमरेडहरूलाई भन्न चाहन्छु। हामीले यदि चाहिँ एउटा विचार जे भन्यो त्यही सही छ भनेको भए हामी यहाँ आइपुग्दैनथ्यौँ। हामी युद्धमा भएका युद्धमै या त जितेर या मरेर सिद्धिन्थ्यो, शान्तिमा भएका शान्ति नै भनेर सिद्धिन्थ्यो। कम्युनिस्टहरू अहिले विजयी हुने, सरकार बन्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने, अहिले थुप्रै राजनीतिक नियुक्ति आदि इत्यादि, समृद्ध नेपाल, सुखी नेपालीको सपना बाँड्ने ठाउँमा हामी आउन सक्दैनथ्यौँ। हामीभित्र जडता भएको भए, हामीले परिस्थितिको मागलाई ध्यान नदिएको भए त्यो सम्भव थिएन कमरेडहरू। र मैले त धेरैचोटि भन्ने गरेको छु, मैले 38 सालमा युवा सङ्घको, त्यति बेला अखिल नेपाल युवक सङ्घ नाम थियो, त्यसको अध्यक्ष भएर पार्टीको केन्द्रीय सदस्य र पार्टीको महासचिव भएदेखि नै मेरो जीवन वास्तवमा एकपछि अर्को निरन्तरता र त्यसलाई भङ्ग गरिदिनेबाट बित्दै आएको छ र यो पार्टी एकता पनि त्यही निरन्तरतामा क्रम भङ्गकै एउटा नयाँ कडी हो भन्ने मेरो विश्वास छ। र अहिले विचारको विकास गर्नको लागि पनि हामीले जडताका विरुद्ध सङ्घर्ष गर्नु पर्दछ भन्ने मेरो विश्वास छ। मलाई गर्व छ, मलाई गर्व छ। तपाईँहरू विचार गर्नुहोस्, म सही छु कि छैन भनेर मेरो कुनै दाबी तपाईँहरूसँग छैन। तपाईँहरूले आलोचना गर्न सक्नुहुन्छ, किनकि मार्क्सवादले हामीलाई सिकाएको क्रिटिकल एन्ड रिभोल्युसनरी, आलोचनात्मक हुन सिक भन्ने पनि हो र क्रान्तिकारी भनेको परिवर्तनको पक्षमा आलोचनात्मक हुन पर्यो, अन्धभक्त हुन भएन। दास जस्तो त कम्युनिस्ट हुनै सक्दैन। त्यहाँ उनीहरू आलोचनात्मक हुन सिक्न पर्यो, उनीहरूले अनि रिभोल्युसनरी हुन सिक्न पर्यो। त्यसले नै समाज विकासलाई एउटा नयाँ गति दिन सक्छ। त्यसकारण म कमरेडहरूसँग त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। मैले थुप्रै कमजोरी मान्छेबाट कमजोरी नहुने लेनिनले भने जस्तो कुनै त्यस्तो नेता इतिहासमा कोही मान्छे जन्मेको छैन अहिलेसम्म। लेनिनले बडो जोड दिएर भन्ने गर्नुहुन्थ्यो, गल्ती नगरेको मान्छे इतिहासमा भेटिँदैन र भविष्यमा पनि आउने छैन भन्ने छ। किनकि मान्छे भगवान होइन, हुँदैन भगवान। कारण मान्छे भएपछि उसबाट गल्ती हुन्छ र गल्तीबाट सिकेर नै मान्छे महान हुने हो। सकेसम्म गल्ती नगर्न सतर्क हुने, गल्ती भन्ने थाहा पायो भने मबाट गल्ती भयो भन्न जसले सक्छ त्यसले विकास गर्छ। मैले गल्ती पनि गरेको छैन, गल्ती पनि गर्दिनँ भन्यो भने त्यो चाहिँ कम्युनिस्ट हुन सक्दैन, त्यो मार्क्सवादी र वैज्ञानिक हुन सक्दैन। गल्ती हुन्छ, गल्तीबाट सिक्ने हो। तर मलाई मैले के भन्न खोजिराखेको छु, म अहिले यहाँ कमरेडहरूलाई हेरिराखेको हुन्छु, मैले के देख्छु, कमरेड माधव नेपाल, हामी पञ्चायत विरोधी आन्दोलनदेखि हामी लगातार छलफलमा छौँ, अन्तर्क्रियामा छौँ। जनयुद्धभरि पनि सबभन्दा बढी उहाँसँग नै मेरो छलफल अन्तर्क्रिया हुने गर्यो। अनि शान्ति सम्झौताको तयारी गर्ने क्रममा 12 बुँदेमा हामी धेरै छलफल गर्यौँ। कमरेड केपी ओली अहिले यहाँ हुनुहुन्न, उहाँ जनयुद्धकै बेलामा भूमिगत रूपमा उहाँसँग पनि मेरो धेरै छलफल भयो। र कमरेड झलनाथ खनाल, मैले भन्दाखेरि कहिलेकाहीँ म के सम्झिन्छु भने म सायद यस्तै छु र म यस्तै भएको हुनाले कमरेड माधव नेपालसँग म विश्वास गर्छु। र मैले कमरेड माधव नेपाललाई बुर्जुवा संसदीय चुनावमा के के भयो, तर माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनको नेता हो, ऊ पार्लियामेन्टमा चाहिन्छ भनेर चिठी लेखेर पठाउने मान्छे हो म, र उहाँ सांसद हुनुभयो र प्रधानमन्त्री हुनुभयो। कमरेड झलनाथ खनाल उहाँ अर्को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर मै सबभन्दा ठुलो पार्टीको मन नेता थिएँ। तर मैले के सोचेँ भने आजको आवश्यकता नेकपा एमालेको झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदा यो राष्ट्रको हित, राष्ट्रको पहिचान, राष्ट्रको स्वाधीनताको पक्षमा हुन्छ भन्ने मलाई लाग्यो। भन्नुहुन्छ भने मैले त्यति बेला भन्ने पनि थिएँ। मैले छापामार तरिकाले उहाँलाई प्रधानमन्त्री बनाउन मद्दत गरेँ हो। त्यति सजिलै हुने स्थिति थिएन। कमरेड केपी ओली पहिलो संविधान निर्माणको प्रक्रियामा मैले पहिल्यै घोषणा गरेको, तपाईँहरूलाई थाहा छ। मैले कमरेड केपी ओलीलाई संविधान बनाऊ, तपाईँ प्रधानमन्त्री, मेरो तर्फबाट प्रस्ताव हुन्छ भनेर मैले भने। अनि सुशील कोइरालालाई पनि मैले भने संविधान बनाउने कुरा आवश्यकता छ। भयो, त्यसै संविधान बन्यो। मैले नै प्रस्ताव गरेँ, कमरेड केपी ओली प्रधानमन्त्री पनि हुनुभयो। यो पटक पनि मैले चुनावभन्दा अगाडि तपाईँ प्रधानमन्त्री भनेकै हो। अब तपाईँहरूले मलाई के भन्नुहुन्छ? तपाईँहरूले मलाई अस्थिर खालको मान्छे भन्नुहुन्छ कि क्या गजबको मान्छे रहेछ, भयभरको एमालेका नेताहरूलाई लाइन लगाएर प्रधानमन्त्री बनाउनु। तपाईँहरूले हिसाब गर्नुहोला। अब मार्क्सवाद कुन चाहिँ हो? हाम्रो अरू साथीहरू हुनुहुन्छ, नाम लिन्न म। मैले के के गर्यो के के गर्यो भन्ठानेर मलाई गाली गर्दै बस्नु भएको छ नि, उहाँहरू कहाँ हुनुहुन्छ? म यहाँ तपाईँहरूको अगाडि मञ्चबाट तपाईँहरूलाई मैले केही सम्बोधन गरिराखेको छु। सही के हो गलत के हो तपाईँहरू विचार गर्नुहोस्। कसले नेपालको निम्ति गर्यो कसले गरेन त्यो विचार गर्नुहोस्। मेरो विश्वास छ, मेरो पार्टीप्रति विश्वास छ, मेरो जनताप्रति विश्वास छ, तपाईँ युवाहरूप्रति विश्वास छ। म उदारतापूर्वक जति लचिलो हुन पनि मलाई केही कठिन हुँदैन, म त्यही बल गरेको छु। यदि तपाईँहरूको साथ भयो भने बाँकी जीवन अझ केही केही नयाँ नयाँ गरेर मर्न मन छ। त्यसकारण तपाईँहरूको साथ चाहिएको छ, युवाहरूको साथ अझ विशेष रूपले चाहिएको छ, नेताहरूको साथ चाहिएको छ। मेरो तर्फबाट हुन सक्ने जति साथ सबैलाई हुन्छ। फेरि एकचोटि तपाईँहरूले यो कार्यक्रम मार्फत जुन किसिमको वातावरण बनाउन मद्दत गर्नुभयो, युवा सङ्घका अध्यक्ष रमेशजी, अरू पदाधिकारीहरू सबैलाई र तपाईँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई फेरि एकचोटि हृदयदेखि बधाई र शुभकामना भन्न चाहन्छु। नेता साथीहरूले जो गम्भीरतापूर्वक बहस उठाउनु भएको छ, हाम्रो महासचिवले देखि लिएर ईश्वर पोखरेल हुँदै झलनाथजी माधवजीसँग म उहाँहरूले पनि बडो गम्भीर ढङ्गले नै आफ्नो कुरा राख्नु भएको छ। उहाँहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र अब एकता टुङ्गिन्छ कि टुङ्गिन्न भनेर पनि यहाँ प्रश्न उठेको छ। एकता टुङ्गिन्छ, एकता टुङ्गिसक्यो भने पनि हुन्छ। किनभने जुन दिन अस्ति हामी प्रज्ञा भवनमा जिल्ला कमिटी टुङ्ग्याइयो, मैले त्यहाँ के भनेको छु भने यो फलामे ढोका चाहिँ उघारियो, अब अरू त सररै जान्छ, त्यो सररै जान्छ। तर यो धेरै हल्ला भएको दिन जान्छ कि एक दिन दुई दिन अघि पछि हुन्छ, म अहिले भन्न सक्दिनँ। मैले पोहोर साल यही मञ्चबाट के भनेको थिएँ भने हल्ला भएको दिन हुँदैन होला, हल्ला नभएको दिन हुन्छ हेर्नु होला भनेको थिएँ, हल्ला नभएको दिन भयो। कुरा भने फेरि त्यो प्रस्ताव पनि गौरव मलाई किन मैले नै प्रस्ताव राख्ने मौका पाएँ। 3 गते गरौँ, कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिको दिन उहाँहरूको सम्मानमा पार्टी एकता घोषणा गरौँ भनेर मैले प्रधानमन्त्री केपी ओलीलाई मैले भने, उहाँले एकदम ठिक भन्नुभयो, समर्थन गर्नुभयो। भोलिपल्ट घोषणा भयो। 3 गते मान्छे त्यति सोचेका थिएन होला भनेर। अहिले पनि हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ। भएन भने टेन्सन नलिनु होला, 4 होला, 5 होला, 6 होला, केही फरक पर्दैन। हामी टुङ्ग्याउँछौँ, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ। म तपाईँहरूको भावना बुझेको छु। आज प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ, भोलि बिहान सम्भवतः हाम्रो मिटिङ हुन्छ, त्यो मिटिङमा चाहिँ।